विश्व कोरोना त्रासमा गुज्रिरहेको छ। नेपाल पनि लामो समयदेखि कोरोनाको रोकथाम तथा नियन्त्रणको लागि बन्दाबन्दीमा छ। यतिखेर अधिकांश सामाजिक कामहरू ठप्प भएका छन्। कोरोना कहरको चपेटामा विकास निर्माण पनि परिरहेको छ। तर यही लकडाउनका बीच सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकामा भने दुधकोशी सामुदायिक अस्पतालको निर्माण कार्य धमाधम भइरहेको छ। गाउँपालिकाको मध्य भागमा बनिरहेको उक्त अस्पतालको निर्माण कार्यलाई जारी राख्न लकडाउनका बीच पनि समन्वयलाई तीव्रता दिइएको छ। खास गरी निर्माण सामग्रीको सहज आपूर्तिको लागि स्थानीय सरकारले सबै पक्षसँगको समन्वयलाई जारी राखे सामग्री अभाव हुन दिइरहेको छैन। अस्पताल निर्माण स्थल पुग्दा बन्दाबन्दीको कुनै भान हुँदैन।
हामीले लगभग 40% काम सकाइसकेका छौँ। यो विषम परिस्थिति, यो बन्दाबन्दी नभएको भए अहिले हामी लगभग 65% जति सकाइसक्ने थियौँ। यसले केही हामीलाई असर गरेको छ। तथापि पनि यो विषम परिस्थितिको बावजुद पनि हामीले निर्माण कार्यलाई रोकेका छैनौँ, काम गरि नै रहेका छौँ।
कोही पनि जनता रोगले मर्न नपरोस् भन्ने पवित्र भावना राखेर धार्मिक महायज्ञको आयोजना गरी अस्पताल निर्माण सुरु गरिएको हो। गाउँपालिका अध्यक्ष असीम राईको नेतृत्वको अभियानमा त्यहाँका सबै राजनैतिक दल, समाजसेवी, लब्ध प्रतिष्ठित व्यक्ति र सर्वसाधारण नागरिकले गच्छे अनुसारको दान गरेका छन्।
केही त प्रभावित नै हुन्छ भन्ने लाग्छ, किनभने अहिलेसम्म पनि केही अप्ठ्याराहरू छन्। अझै पनि यो लम्बियो भने विशेष गरी सामग्रीहरू ल्याउनको लागि असाध्यै धेरै कठिनाइ भएको छ एकातिर, र अर्कोतिर हामीसँग हिजो भएका कामदारहरू पनि घर जानुभएको छ, उहाँलाई फर्काउन पनि समस्या भइरहेको छ। केही त अवश्य नै असर पर्ने देखिन्छ। र अर्को यो विषम परिस्थितिमा हामीले हिजो महापुराणबाट हाम्रा यहाँका जनताहरूलाई चाहिँ कन्भिन्स गरेर यो सोलुखुम्बु जिल्लाकै सबैभन्दा सुविधा सम्पन्न अस्पताल हामीले चाहिँ बनाउँछौँ र त्यो अस्पतालबाट सोलुखुम्बु जिल्ला लगायत छिमेकी अरू जिल्लाहरूबाट पनि दुर्गम जिल्लाहरूलाई चाहिँ स्वास्थ्यको जुन किसिमको चाहिँ एउटा विषम चाहिँ अवस्था छ, स्वास्थ्य उपचार गर्न नपाउने स्थिति छ, त्यसलाई हामी व्यवस्थापन गर्छौँ भन्ने हिसाबले हामीले सुरु गरेका थियौँ। तर यो यस्तो अवस्थामा हिजो कमिटमेन्ट्स गर्नुभएका कतिपय चाहिँ दाताहरूको रकम माग्नलाई पनि हामीलाई असहज भएको छ, किनभने अहिले आफू नै बाँच्नुपर्ने स्थिति, आफू नै बन्दाबन्दीमा रहनु पर्ने स्थितिमा हामीले उहाँहरूलाई भन्न पनि सकिरहेका छैनौँ। तथापि पनि निर्माण काम रोक्नु भएको छैन। त्यो हिसाबले हामीले अलि सहज परिस्थितिमा रहनुहुने सबैलाई ल है हामी सुरु नै गर्दैछौँ, काम निरन्तर भइ नै रहेको छ, तपाईँहरूलाई सजिलो छ भने ल है हामी यता छौँ है भनेर पनि भनि नै रहेका छौँ।
सोही स्वैच्छिक दान, स्थानीय, प्रदेश र संघीय सरकारको समेत सहभागिताले अहिले 40% भन्दा बढी काम सकिएको छ। अस्पतालको फाउन्डेसनको महत्वपूर्ण काम सकिएर पनि अहिले पहिलो तलाको ढलान नै सुरु भएको छ।
हामीले यो एक हिसाबले पब्लिक प्राइभेट पार्टनरसिप जस्तो अवधारणाबाट यो प्रोजेक्ट सुरु गरेका हौँ। यहाँ यो सबै जनताले यो हस्पिटल मेरो पनि हो, मेरो पनि यहाँ लगानी छ भनेर अपनत्व महसुस गरून् भन्ने हिसाबले सक्नेले लाखौँ दिनुभएको छ, नसक्नेले पनि 1500 भए पनि दिनुभएको छ, होइन। उहाँहरूको आत्मीयता चाहिँ आफ्नोपन चाहिँ समेट्नको लागि हामीले यो प्रोजेक्टको अवधारणा गरेका हौँ। यहाँ चाहिँ स्थानीय सरकारको आफ्नो कार्यक्रम पनि छ, त्यो बजेट छ, माननीयहरूको चाहिँ कार्यक्रम पनि हामीले यहाँ लगाएका छौँ। सङ्घीय माननीय, प्रदेश माननीयहरूको चाहिँ स्थानीय पूर्वाधार कार्यक्रमहरूको बजेट पनि यहाँ लगाएका छौँ। एक हिसाबले भन्दा यो तिनटै सरकारको पनि चाहिँ यहाँ लगानी छ र अर्को चाहिँ जनता आफैको पनि लगानी छ र समुदाय सबैको छ। त्यो हिसाबले चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप जस्तो जस्तो टाइप्सको चाहिँ यो आयोजना हो। र अहिले चाहिँ हामीले अलि संस्थागत रूपमा चाहिँ कमिटमेन्ट गर्नुभएका साथीभाइहरूलाई चाहिँ संस्थाहरूलाई चाहिँ हामीले निरन्तर भनिरहेका छौँ। विशेष गरी विदेशमा रहेका साथीहरू कोरिया चाहिँ युके लगायतमा जसले यो आयोजनाको लागि चाहिँ उहाँहरूले कमिटमेन्ट्स गर्नुभएको थियो, उहाँहरूलाई भनिरहेका छौँ भने नेपालमा चाहिँ अहिले भन्न सक्ने स्थिति इन्डिभिजुअल चाहिँ हामीले भनेका छैनौँ। तथापि पनि यो हाम्रो गतिविधिहरू हेरेर उहाँहरूले ए गर्दै हुनुहुँदो रहेछ ल है मैले बोलेको चाहिँ भनेर केही चाहिँ सहयोग प्राप्त भइ नै छ।
अस्पतालको भौतिक निर्माणको प्रगतिबाट सबै उत्साहित भएका छन्। निर्माणको यो रफ्तारले समयमै काम सम्पन्न गर्नेमा आशावादी बनाएको छ। अस्पतालको निर्माणसँगै सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङका नागरिकलाई स्वास्थ्य उपचारमा सहज हुनेछ।